हडतालमा तपाईँहरू नगइदिनुहोस्। मेरो विनम्रतापूर्वक अनुरोध, यहाँ राजनीतिक सङ्गठन सम्बद्ध मजदुर सङ्गठनको कुरा आइहाल्यो। तपाईँहरू नै सत्तारूढ पार्टीसँग सम्बन्धित पनि कतिपय मजदुर सङ्गठन हुनुहुन्छ, त्यो मर्म त तपाईँहरूले बुझिदिनु पर्यो नि, र अरू सङ्गठनहरू पनि बुझ्नु पर्यो कि अहिले हडताल गर्ने बेला होइन। समग्र यातायात क्षेत्रको सुधार गर्न यातायात व्यवस्था सुधार कार्यदल बनाइसकियो, तत्कालको समस्याहरू समाधान गर्न र 6-7 दिनभित्रमा रिपोर्ट ल्याउने गरी अर्को गर्न अर्को कार्यदल बनाइसकियो। लिडरसिप आफै तपाईँहरूसँग जुन बेला चाहियो त्यो बेला अन्तर्क्रियामा छ होइन। भनेपछि तपाईँहरूले चिन्ता गर्नु परेन नि। झुट कुरा बोलिँदैन, नहुने कुरा बोलिँदैन, नहुने कुरामा यो हुन्न भनिदिन्छु म सिधै, हुने कुरा नगरी छाडिँदैन। यति कुरा तपाईँहरू विश्वस्त हुनुहुन्छ। त्यस कारण हडतालमा जानु हुँदैन। तपाईँहरूले आज अहिले नै यहाँबाट निस्कन साथ यहाँको सहमति समेतको आधारमा तपाईँहरूले चाहिँ यो हडताल मेरो विनम्रतापूर्वक अनुरोध छ, यसो गर्न हुँदैन। तपाईँहरूको प्रतिनिधि म हुन पाउँदिनँ, त्यसो गर्दा तपाईँहरूलाई मलाई प्रतिनिधि बनाउने कि तपाईँहरूले होइन। त्यस कारणले गर्दाखेरि अहिले नै तपाईँहरूले हडताल फिर्ता लिइदिनुहोस्। त्यस पछाडि अब त्यहाँ चाहिँ यो मजदुर सङ्गठनले कार्यक्रम गर्नुहुन्थ्यो कि हुन्थेन भन्ने प्रश्न पनि छ। एकदम सङ्कीर्ण भएर सोच्नु हुँदैन। यातायात मजदुरहरूले कार्यदलमा बनाउने बेलामा भएको सहमतिको आधारमा आफ्नो कार्यक्रम चाहिँ तत्काल हामी यसरी गर्दैनौँ है, सरकार सकारात्मक ढङ्गले आएको छ भनेर मेसेज दिन मजदुर भएकै ठाउँमा गएर 15 मिनट कार्यक्रम गर्छु भन्दाखेरि त्यसलाई नकारात्मक हेर्नु पर्दैन।